अब यस्तो दुर्घटना जस्तो विदेशीहरूको चाहना के हुन्छ भन्छ भने ठ्याक्कै आफूले जस्तो चाहेको भएन भने पनि तपाईँको सङ्कट गहिरो बनाउँदै जाने उनको रणनीति त्यस्तो हुन्छ। जस्तो युक्रेन हामीले देखिरहेको छौँ नि, समाधान छैन भने थाहा छ, उनको तर्फबाट समाधान हामी गर्न सक्दैनौँ आफ्नो पक्षमा भन्ने थाहा छ।
हजुर हजुर।
त्यसकारणले उनको जस्तो युरोपियनको अहिले एउटै रणनीति छ, सङ्कट गहिरो बनाउँदै जाने, त्यहाँबाट रुसलाई पनि उम्किन नदिने, ट्रम्पलाई पनि उम्किन नदिने। हेर्नुहोस्, रणनीति परिस्थिति हेरिकन बन्छ हैन। अब उनले चाहेको त जित्ने हो, रुसलाई जित्ने। अब त्यो सम्भव नभएपछि के गर्ने? रुसलाई जित्न नदिने। जित्न नदिनेको निम्ति के गर्ने? सङ्कट गहिरो बनाउने, ताकि पुटिन पनि उल्झिराखोस्, ट्रम्प पनि उल्झिराखोस्।
ए।
अब यिनको रणनीति पनि यहाँ त्यही हो। यहाँ के हो भन्छ भने जस्तो तपाईँले भन्नुभयो नि, चुनाव भएन भने, जस्तो चुनाव गराउँदा यति जो एकता गराए नि यिनले, यसरी पनि चुनाव जित्ने सम्भावना भएन भने सङ्कटहरूको गहिरो बनाउने। अब त्यो के मैले भने नि, एउटा चाहिँ जस्तो सङ्कटकालको कुरो उठाउनु भयो, त्यो सङ्कट गहिरो बनाउने एउटा तरिका हो, तर समाधान त्यहाँ छैन, त्यसले सेना फस्छ। र मलाई लाग्छ यस्ता शक्तिहरू अब नेपालमा फस्नै पर्छ।
ए
जो दोग्ला छन् नि, दोग्ला दोहोरो भूमिका खेल्नेहरू, यिनीहरू सबै फस्नेवाला छन्। जस्तो कुलमान त फसिगए, जस्तो रविहरू फसे,
ए सेना फस्ने भनेको चाहिँ जसरी त्यो द्वन्द्वकालमा सेना फस्यो।
द्वन्द्वकाल मात्र होइन, सेना त अब नरहने गरी फस्छ। द्वन्द्वकालमा त सेना त फस्यो, त सेना त डिसमेन्टल भएन नि, तर अब भयो भने त सेना गयो, सिद्धियो।
हजुर हजुर।
त त्यस कारणले सेनालाई पनि ट्र्यापमा हालेर सिद्ध्याइदिने र बहुराष्ट्रिय सेना पस्ने रणनीतिमा चाहिँ तपाईँको सङ्कटकाल लगाउनु परिस्थिति लैजाने हो। त्यसको निम्ति मैले भने नि, त्यसको निम्ति एउटा खेल के हुनसक्छ, अब चुनावको चाहिँ सम्भावना राम्रो देखेन भने संसद पुनर्स्थापना, जस्तो एक थरी जेनजी छ नि सडकमा, अब यो त देखाइदिने हो, भित्र त अर्को चाहिँ क्रिमिनल ग्याङ त उनले बनाइराखेका हुन्छ होइन, कुनै दुर्घटना गराइदिने। जस्तो सङ्कटकालको एउटा बाटा धेरै हुन सक्छन्। एउटा के हुनसक्छ, त्यो प्रचण्ड बोलिरहेको सुन्नुहुन्छ नि, त्यो बरबराउँछ नि ऊ, हाम्रा सबभन्दा ठुलो यो एक ठाउँमा गएर भने आफ्नै पङ्क्तिभित्र के भने, हाम्रो निम्ति सबभन्दा खतरनाक हाम्रो दुश्मन चाहिँ पूर्व लडाकु भन्ने शब्द प्रयोग गरिरहेको छ उसले कार्यक्रमभित्र। पूर्व लडाकु उसले भन्न खोजेको के हो भन्छ भने, उनले धोका दिएर विदेशीसँग मिलेर यहाँको राज्यसँग मिलेर जो मान्छेलाई जिन्दगी सकेर सडकमा मिल्काइदिए नि, तिनी मिल्काइएका बिचराहरू त प्रतिशोधको कारणले विभिन्न शक्ति केन्द्रको हातमा गइसकेका छन् धेरै। तिनैलाई भोलि चाहिँ इन्डियनले प्रयोग गर्छ, सेनाले प्रयोग गर्छ, अमेरिकनले गर्छ, अर्काले गर्छ, पुलिसले गर्छ, दुनियाँले गरिदिन्छ। उनी त्यहाँ डराइरहेछन्, भन्न सकेका छैनन्। त्यस कारणले पूर्व लडाकु हाम्रो निम्ति मुख्य दुश्मन र खतरा प्रचण्ड त्यो भनिरहेका छन्।
हजुर हजुर
यस्ता दुई चारजना मान्छे मारिदिन सक्छन् एउटा, किन हिजो गरे अपराध बदला लिने त ठाउँ त छ नि, यिनीसँग बदला लिने त ठाउँ त छ, यिनले बनाइदिएका छन्।
हजुर हजुर।
बदला स्वरूप कसैको जिन्दगी जब यिनले बर्बाद पारे, यिनलाई पनि सिद्ध्याइदिन त उसलाई केही छैन। एउटा के हुनसक्छ भन्छ भने केही मान्छे मारिन सक्छन् चुनाव नगर्नको निम्ति, सुन्नुहोस् है। दोस्रो घटना के हुनसक्छ, संसद पुनर्स्थापना, त्यो भयो भने फेरि भिडन्त सुरु हुन्छ।
जसरी पनि गन्जागोलको अस्थिरताको स्थिति।
अस्थिरता र सङ्कटको सघनीकरण भन्छु मैले, अस्थिरता मात्रै हुँदैन त्यहाँ, सङ्कट त झन्झन गहिरो हुँदै जान्छ नि, र त्यो गहिरिँदै गयो भने अब यहाँ कसैको लगाममा हुँदैन।
हजुर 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 हजुर
जस्तो मानुस त्यो द्वन्द्व भड्कियो भने सेना सङ्कटकाल आउनु त बाध्य हुन्छ, नचाहे पनि बाध्य हुन्छ, नचाहे पनि बाध्य हुन्छ होइन, अर्को निकाय त छैन। जस्तो दुई चारजना मान्छे मराइदिए भने वा संसद पुनर्स्थापना भएर मुठभेड सुरु भयो भने सेना त उत्रिनु पर्यो, नचाहे पनि उत्रिनु पर्यो।
हजुर हजुर
अब उत्रिनु त उत्रिन्छ, समस्या हल गर्न त सक्दैन, आफै पनि फस्या छ, आफै पनि फस्या छ होइन।
हजुर हजुर।
जस्तो के तपाईँको जस्तो यी बालेनको निम्ति अमेरिकनले जे गरिरहेछन् नि, मेरो अर्को कोणबाट मेरो एउटा शङ्का के छ भन्छ भने, के अमेरिकनहरूले सात समुद्र पारी भन्छौँ नि हामी, सात समुद्र पारीबाट एक्लै यो योजना बनाएर यहाँ यस्तो काम गरिहाल्छन् त, त्यो त सम्भव छैन नि। त यहाँ आन्तरिक कुनै शक्तिलाई उनले प्रयोग गरिरहेछन् आठ भरोसाको रूपमा। त बालेनको पक्षमा आन्तरिक रूपमा आठ भरोसा दिने शक्तिको हो, त्यो त सिद्धिँदैछ नि। अब यहाँ यिनी घटनाहरूले त उसको अन्त्यको सङ्केत गरिरहेका छन्। कसले दिएको छ आँट? जस्तो चाहिँ अपहरणकारीहरूले यो हिम्मत कसको आडमा चाहिँ जुटाइरहेछन् यहाँ देशभित्र भन्छु मैले।
बारबार फाउन्डेसन त्यो त देखिन्न, त्यो त एनजिओ हो।
हजुर हजुर।
दलाई लामा त देखिन्न, अमेरिकन दूतावास पनि देखिन्न, उनको सेना पनि आउँदैन यिनलाई बचाउन। तर अपहरणकारीहरू निर्धक्क भएर कसको आडमा अपहरण गरिरहेका छन्? यहाँ त कुनै शक्ति छ? हो, त्यो हो, त्यो शक्तिलाई, त्यो शक्ति समेत निशानामा अब पर्दै जान थाल्यो यहाँ, हैन?
ए ए अह अह।
अब बाहिर होला नहोला, म त्यो हो भन्ने निष्कर्षमा छैन, तर बाहिरका घटनाक्रमले सेनातिर सङ्केत गरिरहेछ। किन भन्छ भने बालेन मेयर भएपछि पहिलोपटक भेट्न उनी सैन्य हेडक्वार्टर गएका छन्, प्रधान सेनापति भेट्न नम्बर 1।
हजुर हजुर।
दोस्रो, अस्ति भदौको घटनापछि यिनले जेनजी भन्ने ग्याङलाई के भनेका छन्? सेनासँग वार्ता गरेर भनेका छन्, सेनासँग जाऊ सिधै भनेका छन्, हैन?
अह अह।
यस्ता धेरै घटनाहरूले त्यो सङ्केत दिएका छन् त्यहाँ। त्यसकारण यदि यो हो र यिनी घटनाहरू सेनाकै कुनै तब्काबाट, कुनै व्यक्तिबाट, हैन, अथवा त्यो पदको प्रयोग गरेर, त्यो संस्थालाई प्रयोग गरेर यो घटनाहरू चाहिँ घटिरहेका छन् भने सेना डरलाग्दो धरापमा फस्दैछ।
किनभने शक्ति त त्यतातर्फ छ भन्ने कुरा देखियो, तेर्साइयो त्यतातिर।
तेर्स्याइयो त्यतातिर, हैन?
हजुर हजुर।
किन जस्तो बालेनका दुईटा गतिविधिले पनि तेर्स्याएको छ, नहोला जस्तो उनले चुनाव जित्ने बित्तिकै भद्रकाली गए भेट्न नम्बर 1, दोस्रो अस्ति जेनजीलाई वार्ता न सेनासँग जाऊ भने, अथवा सेनालाई मुछ्नको निम्ति बालेनलाई कसैले त्यसो गराए पो हो कि, हैन, अथवा सेनाभित्रकै केही मान्छे त्यसमा लागेका छन् कि। तर अहिले यो घटनामा सेना प्रत्यक्ष परोक्ष, चाहे व्यक्तिगत रूपमा होस् चाहे त्यहाँभित्रको ग्याङ होस्, कोही न कोही संलग्न छ, नत्र यो अपहरणकारीको आँट त्यसै आएको छैन। संरचना जटिल भयो, तपाईँले भने एकदम सही हो। जस्तो उनीहरूले बनाएको संरचना हो, चाहे चाहिँ व्यवस्थाको मोडेल भन्नुहोस्, चाहे चाहिँ दलहरूको सङ्गठनात्मक संरचना उनीहरूले बनाएको, उनले उठाएको हो। यिनी आन्दोलन पनि उनकै हुन्, परिवर्तन पनि उनकै हुन्। यो 7 सालदेखि सबै नाङ्गो छ।
हजुर हजुर।
त्यस कारणले जस्तो 7 साल र 46 साल इन्डियनले गरायो, हैन, अब माओवादी युद्ध इन्डो पश्चिमाहरूले गरायो, जेनजी मुभमेन्ट अमेरिकाको नेतृत्वमा गरायो। बस यो सब साफ छ। आन्दोलन यहाँको मान्छेबाट भित्रबाट भएकै छैन, भावना छ, मान्छेको लागेको छ, भावनालाई समातेर अरू कसैले गराइरहेछ।
हजुर हजुर।
अब सबै जब उसैले गराइरहेछ भनेपछि किन तोड्यो भन्ने कुरा आयो। त्यो होइन, त्यो गत्याबरो जटिलता हुन्छ।
एउटा एउटा व्यक्तिको लागि रिस्क भनौँ न।
जस्तो दलीय संरचना के भन्छ भने जटिल भयो क्या, मैले बुझेँ। जस्तो त्यो जटिल भने के भन्छ भने त्यो दलभित्र अमेरिकन पनि छ, अमेरिकाभित्र ट्रम्पवाला पनि छ, नवोदारवादी पनि छ, होइन, जस्तो युएसएड नेटको खानी पनि छन्, तिनी ट्रम्प विरोधी भए, होइन। अब ट्रम्प सत्तामा छन्, एक थरी ट्रम्प चाहिँ वादी पनि निस्के, कोही युरोपभित्र पनि कोही चाहिँ बेलायतको खानी छन्, ऊ युभित्र छैन, होइन। कोही स्क्यान्डिनेभियन देशबाट खानी छन्, नर्वे धेरै फन्डिङ गर्ने देश हो। अब जर्मनी र फ्रान्सको बेग्लै छ, यिनका इन्ट्रेस्ट त मिल्दैन नि, फेरि इन्डियाको अर्कै छ।
हजुर
अनि त्यो दलभित्र सबै खालको मिसावट भयो क्या। सबै खालको मिसावट हुँदा जस्तो एमसिसी मैले बारम्बार भन्छु नि, अमेरिकाको युद्ध प्रोजेक्ट हो, त्यो प्रोजेक्टलाई अमेरिकनले बनाएको योजना अनुसार अगाडि बढाइदिन सबै त राजी हुँदैन, मान्दैनन् भोलि। अनि फेरि यिनै दलीय समीकरणबाट मात्रै अगाडि बढेर समस्या त उही आउँछ। फेरि चाहिँ संसदबाट निर्णय गरेर, जस्तो हिजो पनि त आखिर एमसिसी धम्की दिएपछि माधव नेपाल प्रचण्डहरू सबैले पारित गरे नक्कली, किन त्यो जो सुरु सुरुमा जो चाहिँ 20 बुँदे व्याख्यात्मक टिप्पणी भने अथवा विरोधको नाटक गरे, नाटक गर्ने सबैलाई भन्छु मैले। अब उनीहरूले देखावटी रूपमा गरे किन उनलाई डर थियो, अर्को पक्षको डर थियो, उनको स्कुलिङ पनि जटिल थियो। स्कुलिङ कस्तो जटिल थियो भन्छ भने त्यो संरचना पनि जटिल, स्कुलिङ पनि जटिल। स्कुलिङ जटिल कहाँ छ भन्छ भने उनीहरूको एउटा चाहिँ तपाईँको नकाब ओढेका थिए, कस्तो भन्छ भने तटस्थता, असंलग्नता, समदूरी, एउटा पुरानो भाष्य छ नि, त्यो धङधङ्गी छ, त्यो पनि च्याचुत पार्न पनि भएन, काम त उनकै गरिरहेछन्, हैन।
हजुर हजुर।
जस्तो अमेरिका संलग्नता काम त्यही छ, जस्तो चाहिँ बिआरआईका रोके, रुसका प्रस्ताव रोके, एमसिसी पारित गरे, काम त उनको गराइरहेछन्। तर अमेरिकनलाई अब बिआर के अरे चाहिँ एमसिसी पारित गरेर मात्रै पुगेन, अब काम गर्नु पर्यो, काम त यिनीबाट हुँदैन। जेलेन्स्की जस्तो आदेशको भरमा ल खम्पाभित्र सुरु फायरिङ सुरु गर भनेर तपाईँको यिनले त फायरिङ त सुरु गरिदिन्नन्, अमेरिकालाई चाहिएको त्यो।
हजुर हजुर। ए ए।
अनि चाहिँ जस्तो एमसिसी गरायो, एमसिसीभित्र के छ, अमेरिकाको उत्पादन, अमेरिकाको रोजगारीको कुरो छ। अमेरिकनहरू एमसिसीसँग जोडिएका मान्छेहरूमाथि नेपालको कानुन नलाग्ने, बलात्कारै गरे पनि मान्छे मारिदिए पनि गिरफ्तार गर्न नपाइने त्यत्रो बचाउ गरेका छ।
अनि चाहिँ पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चलसम्मको एरिया ओगटेको छ, त्यहाँ अमेरिकन कानुन लाग्ने भनेको छ। कारण के यो सबै प्रावधान भन्छ भने ठुलो हतियार उत्पादनको कारखाना यहाँ खोल्दैछ अमेरिका, होइन? त्यो अनुमति दिने मान्छे चाहियो नि, त्यो दलहरूबाट हुँदैन। मैले बुझेँ त्यही हो। उनको संरचना कम्प्लिकेटेड भयो, जस्तो त्यहाँ त चिनको पनि प्रभाव छ,
त्यो संरचनाले काम गरेन, उनीहरूको मिसनको निमित्त काम गरेन।
काम गरेन बस्थे, त्यो काम गरेन। यिनी दल उसको निम्ति खराब भएर सडकमा फ्याँक्दै होइन, उनको संरचना तोड्न खोजेको हो।
हजुर हजुर।
संरचना तोडेर चाहिँ जेलेन्स्कीको संरचना निर्माण गर्न खोजेको हो। मेरो अनुमानमा रसियन, चाइनिज, इन्डियन भनौँ मुख्य फोर्स। यिनले फागुन 21 गते चुनाव गर्नै पर्छ भन्ने भित्र प्रेसर दिएको भए र त्यो अमेरिकाले थेग्न नसक्ने स्थिति यदि हो भने, त्यो आइसकेको हो भने अमेरिकाका लागि कि त ठुलै दुर्घटना गराएर जानु पर्यो, त्यो पनि अब रिस्की हुन्छ धेरै, अब धेरै रिस्की हुन्छ। किन त्यो ध्रुवीकरण त यहाँभित्र भइसक्यो, भदौ यता पनि त अन्तर्राष्ट्रिय ध्रुवीकरण त भइसक्यो। अब त्यो थेग्न नसक्ने स्थिति आयो। अर्को चाहिँ कुनै रिस्की जोखिमपूर्ण काम गर्न पनि चाहिँ सजिलो छैन भने चुनावमा होमिनै पर्यो, स्थिति त्यस्तो आइहाल्यो भने, अनिश्चित माहौल तपाईँको आइहाल्यो भने के गर्ने त भन्दाखेरि तयारी त गर्नु पर्यो।
भने अमेरिका के हुन्छ त नेपाल?
नेपालमा तुरुन्तै नाकाबन्दी लाग्छ, मैले बुझेको। इन्डिया र चिनले छोड्दैन। अहिले अमेरिकनले इन्डिया पनि धेरै गिजुलिरहेछन्, जस्तो बङ्गलादेशदेखि लिएर चिकन नेकमा जो घटनाहरू भइरहेछन्, चिकन नेक एरिया बङ्गलादेश अथवा चाहिँ तपाईँको अब पहिलेदेखि भित्र तपाईँको खालिस्तान, क्रिस्चियन स्टेटका धेरै कुराहरूले गाँजिया छ नि अहिले इन्डिया। त्यस कारण त्यो स्थिति सिम्टम आउने बित्तिकै यहाँ नाकाबन्दी लाग्छ, त्यसपछि सिधा टक्राउ सुरु हुन्छ। मलाई लाग्छ त्यही भएर मैले बारम्बार भन्छु अमेरिकाको अन्तिम कोसिस, अन्तिम कोसिस भनिरहेको छु मैले, होइन कि अमेरिका माने विश्वको भूराजनीति हेर्दाखेरि त मैले त्यो सम्भव देख्दिनँ।
हजुर हजुर
त सम्भव भएछ भने कि अमेरिका नेपालमा पस्यो र युक्रेन बनायो नेपाललाई, होइन भने अब अमेरिका अन्तिम रूपमा यहाँबाट हात पड्काएर चाहिँ तपाईँको बिदा हुनुपर्छ।
हजुर हजुर
अब खेल्नको निम्ति रहला, तर उसको भूमिका जस्तो युरोपियन सकिए नि आज, युक्रेन युरोपै हो, युक्रेनको चाहिँ द्वन्द्वमा युरोपियनको भूमिका सकियो नि आज आफ्नै कारणले।
हजुर हजुर
त्यस्तै गरी अमेरिका यो क्षेत्रको भूराजनीतिमा जो प्रभावकारी भूमिका छ नि त्यसबाट हात बाहिर निकालेर अमेरिका जानुपर्छ। अर्को उपाय मैले केही पनि देख्दिनँ। तर अमेरिकनहरू सधैँलाई सफल हुने अथवा जे को निम्ति लागिरहेछन् नि त्यो त मैले बिल्कुलै सम्भव देख्दिनँ। त्यो पनि नेपालको वरिपरि दुईटा देश यस्ता देश छन्, चारैतिरबाट यी दुई देशबाट नेपाल थुनिएको छ। तपाईँ कल्पना गर्नुहोस्, साँच्चीकै बालेन प्रधानमन्त्री भए र घन्टीको तर्फबाट यिनले बहुमत ल्याउन सके भने, इन्डिया र चिनले चार दिशाबाट थुनिदिए भने यिनको चल्छ कति दिन, कसरी चल्छ? यो सम्भव मैले देख्दिनँ। त्यो बिन्दुतिर यहाँको सङ्कट गयो, त्यो चाहिँ बिन्दुतिर सङ्कट गयो, त्यो हुनु नै थियो, हुनु पनि पर्थ्यो। र त्यो भनेको के हुन्छ भने अब निकासको पनि बाटो हो। र तपाईँले भनेको एउटा प्रश्न महत्त्वपूर्ण छ, यदि यो निकासले एउटा दिशा पाएन भने, जस्तो एउटा ठुलो भ्याकुम त आइहाल्यो नि, खालीपन त आइहाल्यो, यसले निकास पाएन भने यसै भन्न सकिन्न।
हजुर हजुर
किन जस्तो नक्सा मेटिने जो खतरा छ विश्वभरि धेरै देशहरूको, त्यो खतराको सामना नेपालले पनि गर्छ। होइन भने त्यो न्यून सम्भावना हो, त्यो मैले त्यो मेजर देख्दिनँ, होइन। अब केही उपाय लागेन भने त्यो दिशातिर धकेलिन सक्नु होइन भने नेपाली निकास पाउँछ। त्यसको निम्ति नेपाली जनताले बुझ्नुपर्छ र अगाडि बढ्ने शक्तिलाई साथ दिनुपर्छ। जस्तो हामीसँग विचार पनि छन्, दृष्टिकोण पनि छन्, समाधानका नीति पनि छन्, कार्यक्रम पनि छन्, त्यो त मान्छेले बुझ्नु पर्यो, होइन।
हजुर हजुर।
अगाडि हामी आउँछौँ, हामी जस्ता धेरै मान्छेहरू छन्, हामी अगाडि आउँछौँ, यिनीसँग लडाइँकै नेतृत्व गरी हामी आउँछौँ। त्यसको निम्ति नेपालीले बुझ्नु पर्यो। बुझ्यो, अब निकास नजिक आइसक्यो। मैले समस्या मान्छेमै देख्छु, आम मान्छेमा, अन्त होइन। यहाँको मान्छेले बुझ्यो नेपाल निकासको मुखमा सङ्घारमा आइसक्यो, बुझेन भने जे पनि हुनसक्छ। तर अमेरिकाको यहाँ चल्दैन, विध्वंस हुन्छ, उसको मिसन यहाँ सफल हुँदैन।